अध्याय 11। शीर्षक अतल्याह र योआस। जब अहज्याहकी आमा अतल्याहले आफ्ना छोरा मरेका देखिन्, तब सबै राजघरानालाई नष्ट पार्न तिनी कारबाही गर्न लागिन्। तर यहोराम राजाकी छोरी अहज्याहकी बहिनी यहोसेबाले अहज्याहका छोरा योआसलाई मारिन लागेका राजकुमारहरूका बीचबाट सुटुक्क भगाएर लगिन्। तिनले त्यसलाई र त्यसकी धाईलाई अतल्याहबाट लुकाउनलाई एउटा सुत्ने कोठामा लुकाइराखिन् र यसरी त्यो चाहिँ मारिएन। अतल्याहले देशमा शासन गर्दा यसरी त्यो आफ्नो धाईसित परमप्रभुको मन्दिरमा 6 वर्षसम्म लुकेर बस्यो। सातौं वर्षमा यहोयादाले 100को दलका कप्तानहरू, करीहरू र पहरेदारहरूलाई बोलाएर परमप्रभुको मन्दिरमा ल्याउन पठाए। तिनले तिनीहरूसँग एउटा करार बाँधेर तिनीहरूलाई परमप्रभुको मन्दिरमा शपथ खान लाए। तब तिनले तिनीहरूलाई राजाका छोरा देखाइदिए। तिनले तिनीहरूलाई यसो भनेर हुकुम दिए, तिमीहरूले यसो गर्नुपर्छ, तिमीहरू जो 3 दलका सबातको काम गर्न जान्छौ, तिमीहरू मध्ये एक तिहाईले चाहिँ राजमहलको रक्षा गर्ने, एक तिहाई सुर ढोकामा बस्ने र मन्दिरको पालैपालो रक्षा गर्ने, एक तिहाई गारदको पछि ढोकामा बस्ने। अनि तिमीहरू जो अरूको दुई दलमा छौ, जसले साधारणतया सबातमा खटाइएका कामबाट फुर्सद पाउँछौ, तिमीहरू सबैले चाहिँ राजाका निम्ति मन्दिरको रक्षा गर्नु। तिमीहरू हरेक मानिस आफ्नो हतियार हातमा लिएर राजाको वरिपरि तैनात गर्नु। तिमीहरूका नजिक आउने जोसुकैलाई पनि मारिहाल्नु। राजा जहाँ गए तापनि तिमीहरू तिनको नजिकै रहनुपर्छ। यहोयादा पुजारीले हुकुम गरे बमोजिम नै एक एक सयको दलका कप्तानहरूले गरे। हरेकले आफ्ना मानिसहरू लिए सबातको काममा खटाइएकाहरू र काम सकेर फुर्सद पाएकाहरू दुवै यहोयादा पुजारी कहाँ आए। तब तिनले कप्तानहरूलाई परमेश्वरको मन्दिरमा भएका दाउदका भालाहरू र ढालहरू दिए। ती अङ्गरक्षकहरू हरेक आफ्नो हतियार साथमा लिई वेदी र मन्दिर नजिकै मन्दिरको दक्षिणपट्टिबाट उत्तरपट्टिसम्मै राजालाई घेरेर बसे। तब यहोयादाले राजाका छोरालाई बाहिर ल्याए र तिनको शिरमा शिरपेच राखिदिए। यहोयादाले तिनलाई करारको एउटा साक्षी पत्र चढाए र तिनलाई राजा घोषणा गरे। तिनीहरूले तिनलाई अभिषेक गरेर मानिसहरूले ताली बजाए र यसो भनी कराए, राजा अमर रहून्। जब अतल्याहले अङ्गरक्षकहरू र मानिसहरू कराएको आवाज सुनिन्, तब तिनी परमप्रभुको मन्दिरमा भएका मानिसहरू कहाँ गइन्। तिनले हेरिन् र दस्तुर अनुसार राजालाई स्तम्भको छेउमा उभिएका देखिन्। अधिकृतहरू र तुरै फुक्नेहरू राजाको छेउमा थिए र देशका जम्मै मानिसहरू तुरै फुक्दै आनन्द मनाइरहेका थिए। तब अतल्याहले आफ्ना लुगा च्यातिन् र कराएर भनिन्, राजविद्रोही, राजविद्रोही। यहोयादा पुजारीले एक एक सयको दलका कप्तानहरूलाई यसो भनेर हुकुम दिए, तिनलाई मन्दिरको बाहिर ल्याऊ र तिनको पछि लाग्नेहरू सबैलाई तरवारले मार, किनकि तिनी परमप्रभुको मन्दिरमा नमारिउन् भनी पुजारीले भनेका थिए। यसैले तिनी राजमहलका घोडाहरू पस्ने ठाउँमा पुग्दा तिनीहरूले तिनलाई समाते र त्यहीँ नै तिनलाई मारे। त्यसपछि यहोयादाले तिनीहरू परमप्रभुको प्रजा हौन् भनी परमप्रभु राजा र प्रजाका बीचमा करार बाँधे। तिनले राजा र प्रजाका बीचमा पनि एउटा करार बाँधे। देशका सबै मानिसहरू बालको मन्दिरमा गएर त्यो भत्काइदिए। तिनीहरूले त्यसका वेदीहरू र मूर्तिहरूलाई टुक्रा टुक्रा पारे र बालको पुजारी मत्तानलाई वेदीहरूका अघि मारे। तब यहोयादा पुजारीले परमप्रभुको मन्दिरमा पहरेदारहरू नियुक्त गरे। तिनले आफूसित सय सय दलका कप्तानहरू, करीहरू, पहरदारहरू र देशका सबै मानिसहरूलाई लिएर राजालाई पहरा ढोका भएर परमप्रभुको मन्दिरबाट राजमहलभित्र ल्याए। तब राजा राजगद्दीमा बसे र देशका सारा मानिसहरू आनन्दित भए अनि सहरमा शान्ति भयो, किनभने अतल्याह राजमहलमा तरबारले मारिएकी थिइन्। जब योआस राजा भए तब तिनी 7 वर्षका थिए।